नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि हाम्रो यो फटाफट न्युजहरुमा स्वागत गर्न चाहन्छु र आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरु लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्नुहोस् अनि यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन लेखेको बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र यो भिडियोमा चाहिँ मैले आफैले आफैलाई एउटा च्यालेन्ज दिएको छु। त्यो चाहिँ के हो भन्दाखेरि यो भिडियोमा चाहिँ तपाईहरुले मलाई हेल्प गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के हो भन्दा यो लाइक बटनमा थिचेर चाहिँ यो भिडियोमा 300 लाइक पुर्याइदिनुहोस् है त। म आशा गर्छु तपाईहरुले पुर्याइदिनुहुन्छ। अब चाहिँ समयलाई खेर नफालिकन पहिलो खबर चाहिँ आज बिहान दिलाराम बागोडा सडकमा एउटा दुर्घटना भएको देखियो र यो दुर्घटना चाहिँ एउटा ठुलो माज्दा गाडीको भएको रहेछ र हुनसक्छ कि यो दुर्घटना चाहिँ हिजो नै बेलुकी भएको हो। किन भन्दाखेरि हामीले चाहिँ यो दुर्घटनाको विषयमा बिहान मात्रै थाहा पायौँ। यो दुर्घटना चाहिँ बागोडा दिलाराम सडक खण्डमा भएको हो र यो गाडी पल्टेको हामीले देखेका थियौँ। र अब दोस्रो खबरमा क्विकली गइहाल्छु। गोर्खा राष्ट्रिय युवा मोर्चा सदस्य सुपेन देवान जो खरसाङ सिङ्गल निवासी हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ जेएनएलएफले गोर्खा जातिको परिभाषा दिन्छ र गोर्खा जातिको पहिचान, अधिकार र सम्मानको लागि लड्दै आएको छ धेरै वर्षदेखि र यही सङ्घर्षका कारण आज हामीले हाम्रो इतिहासलाई गर्वका साथ बोल्न अनि सुनाउन पाएका छौँ भनेर भनेका छन्। र उहाँको यो भनाइ तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। अब भने हामी क्विकली थर्ड नम्बरको न्युजमा गइहाल्छौँ। थर्ड नम्बरको न्युज चाहिँ आसामको गोर्खा सानो छोरी जसले चाहिँ हिजो अस्ति मात्र एउटा डान्स कम्पिटिसन जितेको थियो, त्यो डान्स कम्पिटिसन चाहिँ डान्स आइकन सिजन 2 जित हासिल पर्न सफल भएको थियो भने अहिले तपाईहरुले उहाँको त्यो ब्रिटेन्स गट ट्यालेन्टमा भएको एउटा भिडियो पनि भाइरल थियो। अहिले भने त्यही ब्रिटेन्स गट ट्यालेन्टमा चाहिँ विनिता छेत्री जो गोर्खा चेली अथवा सानो नानी हुनुहुन्छ, उहाँ चाहिँ अहिले ब्रिटेन्स गट ट्यालेन्टमा फाइनले पुग्न सफल हुनुभएको छ र फाइनलमा पुगिसकेको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ अनि आशा गर्छौँ कि फाइनल पनि उनले जितुन् भनेर। र यो चाहिँ थियो तेस्रो खबर। अब चौथो खबरमा गइहाल्छु। चौथो खबर चाहिँ रहेको छ आज देशभरिको कराटे एथलिट्सहरूलाई लिएर दार्जिलिङको गोर्खा भवनमा सेकेन्ड ISKF India Shoto cup सुरु भएको छ र यसलाई हामीले नेसनल कराटे च्याम्पियनसिप भन्दा पनि हुन्छ। र यो खेलामा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको संयोजक अजय एडवर्ड्स पनि उपस्थित भएको थियो र उनलाई त्यहाँनिर सम्मान पनि जनाएको देखियो। साथै उनले पनि देशभरिबाट आएका कराटे एथलिट्सहरूलाई शुभकामना पनि दिएका थिए। ओके, अब चौथो खबर सकिसकेपछि पाँचौँ खबरमा जान चाहन्छु। एउटा दुखद खबर आएको छ। त्यो चाहिँ के हो भन्दाखेरि रेलिङ कैजले समष्टि अन्तर्गत झेपी ग्राम पञ्चायतको प्रधान अमर सुब्बाको निधन भएको खबर प्राप्त भएको छ र उनको यो दुखद निधनमा जीटीए चिफ अनित थापाले पनि श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। साथै उनलाई पार्टीको एकजना राम्रो मानिस भनेर पनि सम्झिनु भएको छ। र अब क्विकली अर्को न्युजमा गइहाल्छु। आज मिरिकको साकेला पर्वको दोस्रो दिन थियो र यो दोस्रो दिनमा चाहिँ धेरै भव्य तरिकाले धेरै कार्यक्रमहरू भएको हामीले देख्यौँ र यसै कार्यक्रमको बीच जीटीए चिफ अनित थापा साथै सिक्किमका मन्त्री एकजना भोजराज राई पनि त्यहाँ उपस्थित भएको देखियो र यस साकेला पर्वमा उहाँहरूले धेरै विषयहरूमा कुराहरू राख्नुभयो। आउनुहोस्, सानो अनित थापाको यो भनाइ पनि सुनौ।
उहाँहरूको यो जहिले पनि यो वर्षैपछि गर्ने एउटा सांस्कृतिक पर्व हो र उहाँहरूले पूजाआजा गरेर यो सुरु गर्छ यो पर्व र उहाँहरूको आउने वर्ष एकदमै राम्रो होस् भन्ने प्रकारको एउटा सांस्कृतिक हो। तर मैले बार बार तपाईँहरूलाई याद छ मेरो स्पिचमा भन्दैछु, हामी पपुलेसन दिनदिनै घट्दैछौँ र अब राई जातिले पनि याद गर्नुपर्छ कि उहाँहरूको डाटा हेरेर उहाँहरू कति थियो र कति भइसक्यो र त्यसमा पनि सबैले ध्यान दिनुपर्छ।
र यो सुनिसकेपछि यो साकेला पर्वको अवसरमा चाहिँ अनित थापा साथै मन्त्री जो चाहिँ सिक्किमबाट आउनुभएको हो भोजराज राई दुवैजनाले चाहिँ साकेला पर्वको अवसरमा सबैलाई शुभकामना पनि दिनुभएको छ। र अब अर्को खबर चाहिँ छत्रे डकुमेन्ट्री फिल्म आइसकेको छ, ट्रेलर आइसकेको छ। अब यसको स्क्रिनिङ चाहिँ कहिले हुन्छ भन्दाखेरि 7 अनि 8 जुनको दिन कालेबुङमा हुने भएको छ। र तपाईहरुलाई थाहा नै छ, छत्रे सुब्बाको नाम त सुन्नुभएकै होला। दार्जिलिङको राजनीतिमा छत्रे सुब्बाको नाम भनेन भने त्यो राजनीति अधुरो हुन्छ भनेर भनिन्छ। र गोर्खाल्यान्डको आन्दोलनमा छत्रे सुब्बाको धेरै ठुलो हातहरू छ र सुभाष घिसिङको बेलामा पनि उनको राजनीतिमा धेरै नाम थियो, उनको राजनीतिमा धेरै चर्चाहरू थियो। र त्यसैले गर्दाखेरि चाहिँ छत्रे सुब्बाको अब डकुमेन्ट्री हैन, उनको जीवनको विषयमा, उनको राजनीतिक करियरको विषयमा धेरैवटा कुराहरू त्यहाँनिर छ। र यदि तपाईहरू इन्ट्रेस्टेड हुनुहुन्छ यो हेर्नका लागि, उहाँको डकुमेन्ट्री हेर्नका लागि भने 8 अनि 7 जुनको दिन चाहिँ कालेबुङमा जानुपर्ने हुन्छ। र अब अर्को न्युजमा क्विकली लागिहालौँ। जुन जमिनको विषय उठिरहेको थियो, जुन चाहिँ 1 करोड 53 लाखको घोटाला गरेको भनेर नगर अध्यक्ष दिपेन ठकुरीले पूर्व नगर अध्यक्ष रितेश पौडेलमाथि आरोप लगाएको थियो, त्यस विषयमा चाहिँ अब फेरि रितेश पौडेलले पनि बोलेका छन् र उनले बोल्दै के भनेका छन् भन्दाखेरि ब्याङ्कले सबै कुरा लिगली गरेको छ र मैले भने दुईजना नगरपालिकाको कर्मचारीलाई विटनेस राखेर नै यो सबै काम गरेको हो, तपाईले ब्याङ्कलाई गएर सोध्नु भनेर पनि भन्नुभएको छ। आउनुहोस् यो सानो बाइट उहाँको सुनौ।
म्युनिसिपालिटीको नर्म्समा जे जे एज पर अर्डर म्युनिसिपालिटीले जे जे रिक्वायरमेन्ट गर्छ, हामीले सबै कागजपत्र गरेर मेरो सही छ, यो मैले लिस्ट गरेको हो। यो लिस्ट गर्दाखेरि मैले दुईजना म्युनिसिपालिटीको स्टाफलाई विटनेस राखेर जमिनदारीको बडा बाउ र बडा बाउहरूलाई मैले साक्षी राखेर त्यो मैले त्यति पैसामा दिएको। अनि मैले पैसा कसरी खाएँ? मैले पैसा कसरी खाएँ?
ओके, अब रितेश पौडेलको यो जवाब आएपछि फेरि पनि दिपेन ठकुरी जो नगर अध्यक्ष हुनुहुन्छ दार्जिलिङको, उहाँले भनेका छन् कि बोर्ड अफ काउन्सिलर्सलाई अनुमति नलिकन उहाँले एक्लै यो ल्यान्ड लिजमा दिनुभएको हो र म्युनिसिपल एक्ट अनुसार चाहिँ यो इलिगल हो भनेर भन्नुभएको छ। उहाँको पनि यो सानो बाइट सुनिहालौँ।
दार्जिलिङको 44 एकर जमिन म्युनिसिपालिटीको ल्यान्ड हो कि कसको ल्यान्ड? दार्जिलिङको जति पनि प्रपर्टिज छ म्युनिसिपालिटीको मा छ कि कसको हातमा छ? म्युनिसिपालिटीको 44 एकर ल्यान्डमा अकुपाई भएको छ, यता तपाईँको कसैले त्यसलाई इनहेरिट गरेर लगेको छ, तर सबैजनाले लिज गराउँछ कि त लिजलाई रेन्यू गराउँछ र रेन्ट तिर्छ म्युनिसिपालिटीले। र तपाईँको चानबारीको प्राइम लोकेसनमा त्यो जग्गा चाहिँ के आधी चाहिँ फ्री ल्यान्ड, आधी चाहिँ लिज ल्यान्ड हुन्छ र सोच्नुहोस् है। र मलाई जहाँसम्म पनि थाहा छ, ब्रिटिस एरादेखिको म्याप म तपाईँहरूलाई देखाउन सक्छु, जुन चाहिँ रेकर्डमा चाहिँ जति यो प्रपर्टी, यो ल्यान्डको कुरा गर्नुहुँदैछ सबै म्युनिसिपालिटीको प्रपर्टी हो।
तपाईँहरूको रेकर्डमा चाहिँ के छ तपाईँहरूको रेकर्ड?
यो 75, 76, 79 प्लट नम्बर जुन चाहिँ भन्दैछ यो सबै म्युनिसिपालिटीको अधीनमा भएको प्रपर्टी हो। उहाँहरूले यसलाई के अरे अनफर्चुनेटली उहाँहरूले एकदमै तपाईँको यसलाई एउटा मिलाएर एउटा सिक्वेन्स गराएर यसलाई पास गराएको छ।
यसरी उहाँहरू दुईजना बीच धेरै महिना अगाडिदेखि नै भनाभैरी चलिरहेको छ र यो भनाभैरी चाहिँ खासमा चाहिँ पार्टीले गर्दा हो, किन भन्दाखेरि उहाँहरू दुवैजना अलग अलग पार्टीमा हुनुहुन्छ र यस्तो भनाभरी गरिरहनु राम्रो कार्य चाहिँ होइन जस्तो लाग्छ। अब यसलाई एउटा पोइन्टमा आएर स्टप गर्नुपर्छ, को सही को गलत भन्ने कुरो चाहिँ अब जनताले नै निर्णय गर्नेछ। र अब अर्को न्युजमा गइहाल्छु। अर्को न्युज चाहिँ एउटा अचम्मको घटना हैन, धेरै कम मात्रामा घट्ने खालको घटना घटेको छ। त्यो चाहिँ कहाँ हो भन्दाखेरि नेपालको चितवन भरतपुर 10 मा चाहिँ एकजना महिलाले 3 जना नानी जन्म दिएको छ र यो एकदमै कम मात्रामा हुने घटना हो र उनको नाम चाहिँ रहेको छ देविका विष्ट। र देविका विष्टज्यूले चाहिँ 3जना नानीलाई जन्म दिएको खबर प्राप्त भएको छ। ओके, अब भने अर्को न्युजमा गइहाल्छु। यसपालिको 21 मे अस्ति भर्खरकोमा चाहिँ वर्ल्ड कल्चरल डे परेको थियो र यस अवसरमा नर्थ पोइन्ट एकाडेमी दार्जिलिङले चाहिँ स्टुडेन्ट्सहरूलाई दुना र टपरी बनाउन सिकाएको देखियो। र यो चाहिँ एकदमै ट्रेडिसनल प्लेट अनि बोल्सहरू हो जुन चाहिँ हामीले पहिला पहिला युज गर्ने गर्थ्यौँ र यस्तो कार्यहरू चाहिँ स्टुडेन्ट्सहरूलाई सिकाउँदाखेरि हामीले हाम्रो वातावरणलाई पनि बचाउन सक्छौँ। यो प्लास्टिकको बोल, प्लास्टिकको प्लेटहरू युज गर्नु भन्दाखेरि पातको युज गर्दाखेरि बेटर हुन्छ। साथसाथै स्टुडेन्ट्सहरूले पनि एकदमै उत्साहपूर्वक रूपले यो प्लेट अनि बोलहरू पत्ताको बनाउन सिकिएको देखियो र यो नयाँ कुरो गर्नु पाउँदाखेरि स्टुडेन्ट्सहरू पनि धेरै उत्साहित भएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबरमा क्विकली गइहाल्छु। हाम्रो दार्जिलिङको एमपी राजु विष्टले second ISKF India Shoto cup national karate championship जुन दार्जिलिङमा भइरहेको छ त्यसमा आज उहाँले पनि भाग लिएको छ र उहाँले त्यसमा भाग लिँदै प्रधानमन्त्री मोदीले भनेको खेलो इन्डियाको यो एउटा ज्वलन्त उदाहरण हो भनेर पनि भन्नुभएको छ। साथै त्यस कार्यक्रममा उपस्थित भएर उहाँ एकदमै खुसी पनि देखिनु भएको थियो। साथसाथै उहाँले अर्को एउटा कार्यक्रममा पनि आफ्नो उपस्थिति जनाएको छ। त्यो चाहिँ कहाँ हो भन्दाखेरि नेपाली साहित्य सम्मेलनको 100औं समारोहमा पनि उनी उपस्थित भएका छन् र उनले त्यहाँ उपस्थिति दिँदै हाम्रो नेपाली साहित्य अनि नेपाली भाषा संस्कृति सबै धेरै वर्षसम्म बाँचिरहन्, यसरी नै जसरी नेपाली साहित्य सम्मेलनले 100 वर्ष पालना गरेको छ भनेर पनि भन्नुभएको छ। साथै नेपाली साहित्य सम्मेलनलाई बधाई पनि दिएका छन्। र अब अर्को न्युज चाहिँ जीएनएलएफले पनि आफ्नो पार्टीका सङ्गठनलाई विस्तार गरिरहेको छ र त्यसैको सन्दर्भमा चाहिँ कालेबुङमा ब्लक 1 कमिटी गठन गरिएको खबर प्राप्त भएको छ भने साथै कालेबुङ ब्लक गठन गरिसकेपछि के भनेका छन् भन्दाखेरि कालेबुङमा रहेको जुन चाहिँ शहीद पार्क छ त्यो शहीद पार्कमा चाहिँ भौतिक पूर्वाधारको कुनै पनि निर्माण कार्य गर्न दिने छैनौँ पनि भनेका छन्। र विगत धेरै दिन अगाडिदेखि एउटा कुरा चलिरहेको थियो कि शहीद पार्कलाई भत्काएर त्यहाँनिर एउटा अडिटोरियम बनिने कुरा आइरहेको थियो। यसैको पनि उनीहरूले विरोध जनाएको छ। शहीदलाई अपमान गर्न हामी दिने छैनौँ भनेर भन्नुभएको छ। र अब अर्को खबर चाहिँ बलिउडबाट एकदमै दुखद खबर छ। बलिउड अभिनेता मुकुल देवको निधन भएको छ। उनी 54 वर्षको उमेरको थियो र उनको यो 54 वर्षको उमेरमा नै निधन भएको छ। र उनले बलिउडका धेरै फेमस मुभिजहरू जस्तै कि सन अफ सरदार, यमला पगला दिवाना, दस्तक भन्ने मुभीहरू चाहिँ खेलेका थिए भने उनले अन्य भाषाहरूको फिल्ममा पनि अभिनय गरिसकेका थिए। र अब अर्को न्युजमा गइहाल्छु। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्स अनि उनको टोली खरसाङको सिटोङ लाटपञ्चार समष्टि भ्रमणमा जानुभएको थियो र यो भ्रमण अवधि चाहिँ उनले धेरै गाउँवासीहरूलाई भेटेका छन्, जनताहरूलाई भेटेका छन् र जनताको गुनासोहरू पनि सोधेका छन्। साथै ठाउँ ठाउँमा सानो सानो मिटिङहरू पनि गरेका छन् र यो कार्यहरू सबै गरिसकेपछि उनले के पनि भनेका छन् भन्दाखेरि जनताहरू सबैजना भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग असन्तुष्ट रहेको पनि बताएको छ। अब अर्को खबर, अर्को अनि आजको अन्तिम खबर पनि हो। अन्तिम खबर चाहिँ पानीघट्टा चियाबारी खोलिएको आज 23 दिन भइसकेको छ र यो 23 दिन बित्दाखेरि पानीघट्टाका श्रमिकहरू एकदमै खुसी छन्। साथसाथै आज पानीघट्टामा दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले एउटा कार्यक्रमको आयोजना गरेको थियो र यो कार्यक्रम चाहिँ विशेष धन्यवाद ज्ञापनको कार्यक्रम थियो। जसले पनि पानीघट्टा चिया बगानलाई खुलाउनुमा सहयोग गरेको छ सबैलाई धन्यवाद दिएका छन्। विशेष गरेर चाहिँ गोर्खा जनमुक्ति मोर्चाका ट्रेड युनियन अध्यक्ष सुरज सुब्बालाई चाहिँ धेरै धन्यवाद दिएका छन्। ओके, योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने सधैँको जस्तै एक सेयर गरिदिनुहोस् र मैले अघि भनेको जस्तै 300वटा लाइक चाहिँ पुऱ्याइदिनुहोस् यो भिडियोमा।
म तपाईँहरूको आभारी हुने थिएँ। साथसाथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र यदि तपाईँहरूलाई हाम्रो च्यानल मनपर्छ र च्यानलमा आएको न्युजहरू पनि मनपर्छ भने हामीलाई यसरी नै साथ दिइराख्नुहोस्। तपाईँहरू भने स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। आजलाई छुट्टिन चाहन्छु, भोलि त म भेटिहाल्छु नि। Thank you so much.